दार्जीलिङ्ग जिल्ला अस्पतालको आईसीयुमा नयाँ 8 बेड अझ थपेर जम्मा 16 बेडको आईसीयु वार्ड बनाउनको निम्ति कार्य धमाधम चलिरहेको छ, जसको काम समापनपछि केही दिनमा नै आधिकारिक रूपले घोषणा गरिने आज जिल्ला अस्पताल प्रभारी एवं जीटीए डेप्युटी चिफ राजेश चौहानले जानकारी गराएका छन्। स्वास्थ्य व्यवस्थालाई ध्यानमा राख्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले जिल्ला अस्पताल दार्जीलिङमा आईसीयुको बेडहरूमा बढोत्तरी गर्ने निधो गरेको उनले थप बताएका छन्। वर्तमानमा जिल्ला अस्पताल दार्जीलिङमा 8 बेडको आईसीयु छ भने थप 8 बेडको व्यवस्था गरेर जम्मा 16 बेडको आईसीयु वार्ड बनाउन योजना अनुरूप युद्ध स्तरमा कार्य चलिरहेको छ।
यो त मिस तपाईँहरूको चल्दैछ नि जुन चाहिँ यहाँ त बन्द गरिदिनुपर्छ होला तपाईँले।
ए हजुर।
गरिदिनुपर्छ है, चाँडै सुरु गरिहाल्नु पऱ्यो। त्यसको 16वटा चाहिँ बेड हुन्छ नि। र विशेष हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख कार्यपाल श्री अनित थापाज्यूको नेतृत्वमा जब गठन भयो त्यस समयदेखि नै हामीले विशेष स्वास्थ्यलाई ध्यान दिएर हामी अस्पताललाई प्रत्येक दिन प्रत्येक क्षण नै हामीले निगरानीमा निरीक्षण गरिरहेका छौँ। र यही क्रममा धेरै दिनदेखिको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पहाडवासीको एउटै माग थियो कि हाम्रा रोगीहरू धेरै सिकिस्त अवस्थामा हुँदा आइसियुको जुन उपभोग गर्न पाउँदैनन्, बेड कम्ती छन्, यो चिजहरू मागहरू चाहिँ उहाँलाई राखिरहनु भएको थियो। र उहाँले चाहिँ भन्नुभएको थियो यसलाई कसरी बेडको बढोत्तरी गर्न सकिन्छ र हाम्रो पहाडवासीलाई कसरी सुख सुविधा ठिक दिन सकिन्छ भन्ने कुरा उहाँले बारम्बार हामीलाई निर्देश दिनुहुन्थ्यो। र उहाँले नै अन्त यसलाई कसरी चाहिँ अब बढोत्तरी गर्न सक्छ भन्दाखेरि यो जुन अहिले वर्तमानमा जुन आइसियु यहाँ दार्जीलिङ सदर अस्पतालमा चलिरहेको छ, यो 8 पलङको एउटा आइसियु थियो, जसलाई चाहिँ हामीले एउटा बेड चाहिँ सधैँभर रिजर्भ राखिन्छ। त्यो बेड चाहिँ हो एक्सपेक्टिङ मदरहरूको निम्ति, त्यो आइसियुको बेड त्यो अरूलाई दिइँदैन, त्यो रिजर्भ राखिन्छ त्यो एउटा बेड चाहिँ। र 7वटा चाहिँ साधारण रोगीहरूको निम्ति चलिरहेको थियो। तर यसलाई कसरी बढोत्तरी, ठिक त्यसकै उल्टापट्टि हामीले निरीक्षण गर्दा पाएका थियौँ एउटा रुम, ठुलो रुम जहाँ सबै सुख सुविधा चाहिँ गर्न, त्यसलाई अब यो आइसियुको बेड बढोत्तरी गर्नको निम्ति त्यो कोठा उपयोग थियो। र त्यसलाई गर्दा हामीले अब यहाँ धेरै यसको कामहरू गरेर र अब चाहिँ यहाँनिर फेरि 8वटै फेरि नयाँ बढाउने गर्दाखेरि अब केही दिनभित्रमा चाहिँ यो 8वटा चल्दै गरेको जुन चाहिँ आइसियुको बेड भएको जुन चाहिँ कक्ष थियो त्यसलाई चाहिँ अब हामी बढोत्तरी गरेर 16 बेडको चाहिँ हामी यहाँ सुरु गर्न लागिरहेका छौँ। केही दिनभित्रमा हामी यसको सुरुवात आधिकारिक रूपमा घोषणा पनि गर्नेछौँ। अहिले यसको जुन चाहिँ पुनर्निर्माण, जुन चाहिँ यो रङ पचेराहरूको काम अब अन्तिम क्षणमा पुगिसक्यो। यसको सम्पूर्ण जुन रोगीलाई चाहिने जुन यन्त्रहरू जुन चाहिँ हाम्रो यो अस्पतालभित्र आइसियुमा चाहिने सम्पूर्ण इक्विपमेन्ट्सहरू पनि यहाँ आइसकेको छ, सरसामानहरू सबै आइसकेको छ। त्यसले गर्दाखेरि अब यसलाई जडानहरू पनि प्राय प्राय भइसकेको छ र अब यसको अन्तिम फुड्किलोमा छ। र अब केही दिनपछि चाहिँ हामी आधिकारिक रूपमा अब 16 पलङको आइसियु चाहिँ दार्जीलिङ जिल्ला अस्पतालमा सुरु हुने चाहिँ हामी आधिकारिक रूपमा केही दिनमा घोषणा गर्छौँ। र अब पहाडवासीको लागि अब जति सक्दो राम्रो स्वास्थ्य सेवा हामी पुर्याउने हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लागि परेका छौँ। यसैले गर्दा तपाईँहरूको सहयोग, तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह हामीलाई आवश्यक छ, दिनुहुन्छ भन्ने पनि हामी आशा राख्दछौँ।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21 देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।